भनेको लय सङ्गतिको हो यो सुमधुर सार। छन्द मिलेमा जगमग धरती बन्दछ भव्य अपार। पिङ्गल नै हुन् छन्द विधाका दिव्य प्रवर्तक जान। को हुन् रे छन्दका प्रवर्तक? हुन्छ सबैले चिन्नु छ पहिले छन्द विधाका अङ्ग। जति पनि लेखौँ महिमा यसको हुन्छ यहाँ झन् थोरै। हे स्रष्टा हो वन अभियन्ता छन्द विधामा हेर। हाम्रो यो अभियान सबैका निम्तिमा लहराओस्। छन्द विधाका सुमधुर गाथा धरतीमा फहराओस्। हाम्रो यो अभियान सबैका निम्तिमा लहराओस्। छन्द विधाका सुमधुर गाथा धरतीमा फहराओस्। छन्द विधाका सुमधुर गाथा धरतीमा फहराओस्। जय होस्। अब यसबाट त्यसपछि अब
एउटै हो होइन, तपाईँलाई र मलाई कति बेला स्कुलमा पढ्नमा कविता तयार पारेको छु।
प्र्याक्टिकलै भएन।
पढ्यो, बेलुका पनि पढ्यो, पढेको पढै गरेर हाम्रो ज्ञान वृद्धि बढ्यो। पढ्न मन लाग्दैन मलाई दिन रातभरि, 24 घन्टा पढाउँछ नारायणी मावि। बिहान पनि कोचिङ छ, बेलुका पनि ट्युसन छ, आज पढेको ज्ञान भोलि गएर बिर्सन्छ। बल्ल बल्ल एसईमा राम्रो फल ल्याएको, 12 कक्षा पढ्दा पढ्दा विश्वयुद्ध भएको। 12 पास गरेपछि जागिर खान जाँदा, विज्ञान पढ्दा पनि राम्रो रोजगार नपाउँदा, जे जे पढे पनि पाइन्न रहेछ जागिर, अन्त्यमा जानै पर्ने विदेश नै हो भागेर। 10 वर्ष विदेश गएर गरिदिन्छन् हाम्रो बिहे, बिहे नै गर्न थियो भने मैले किन पढेको थिएँ। नेपालमै बसौँ भने लुटेर खान्छन् नेता, हामी जस्तो नागरिकको यही त हो नि व्यथा। धन्यवाद।
ल।